नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। जन्ममिति, जन्म समय, जन्मस्थान, यी कुरा हामीलाई आधिकारिक रूपमा सही सही बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू शास्त्रोक्त विधिबाट राख्ने प्रयास गर्छौँ। निषेधाज्ञा जारी भएको छ देशका विभिन्न क्षेत्रहरूमा र हाम्रो आवाज अहिले प्रत्यक्ष सुन्नुहुने क्षेत्रमा पनि त्यस्तै रहेको छ। घरमा बसी बसी चिना हेर्ने व्यवस्था हामीले मिलाउने प्रयास गरिरहेका छौँ। अन्य समयमा पनि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी हरेक दिन बेलुका 7 बजे युट्युबमा लाइभमा उपस्थित हुने पनि गरेका छौँ। तपाईँले टेलिफोनमै घरमा बसी बसी बाहिर ननिस्किकन सामाजिक दूरी, व्यक्तिगत दूरी कायम राखेर चिनामा सोध्न सक्नुहुन्छ। किनभने हामीसँग लिने भनेको सामान नभएर परामर्श हो। परामर्श फोनमा अथवा अन्य इन्टरनेटका माध्यमहरूबाट पनि लिन सकिन्छ। हामीले यो सेवा यसरी दिइरहेका छौँ, व्यक्तिगत मार्फत होस् वा युट्युबको लाइभ मार्फत होस्। बेलुका 7 बजे तुलसी गुरु नामबाट तपाईँले युट्युबमा सर्च गरेर त्यहाँ हेर्न सुन्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। म प्रस्तोता तुलसी भारद्वाज निरौला छु। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
हेलो हजुर नमस्कार गुरु।
जय होस्। कुन ठाउँबाट
म अहिले काठमाडौँबाटै हो, हुन चाहिँ सीताराम अधिकारी बोलेको।
अनि कसको बारेमा?
हजुर हजुर, मेरो आफ्नै बारेमा।
जन्म 2000
2036 साल 7 महिना 10 गते बेलुका 9:15
कार्तिकको 10 गते। कस्तो दिन परेछ। अनि बेलुकाको
बेलुकाको 9:20 भने।
9:20। जन्मिएको जिल्ला
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। बेलुका ल ठिक छ, नेपाल देश। हजुर चाहिँ नि मभन्दा 5 दिन कान्छो हुनुहुँदो रहेछ, भाइ हुनुहुँदो रहेछ, 5 दिन मात्रै।
हजुर हजुर
सिन्धुपाल्चोक भन्नुभयो।
हजुर हजुर
भाइ बन्न पाउँदा, दाजु बन्न पाउँदा खुसी लाग्छ क्या।
हजुर
अनि के छ भने सिन्धुपाल्चोकको भाइ तपाईँको जन्ममितिले भेबाट नाम आउँदो रहेछ, भे।
हजुर हजुर
केही दिन अगाडि जन्मिए म तुला राशि, केही दिन पछाडि भयो भने भे धनु राशि भयो यो।
हजुर
अनि राशिले धनु राशिको भेबाट नाम यही नै राख्नु भएको छ नि, भेष राजु यस्तै नाम।
हजुर यही हो हजुर, हो।
अनि 29 अंशमा चन्द्रमा रहेछ, ठिक छ। बढी अंश भए पनि त्यहाँनेरि अनि रास मङ्गल पनि नीच छ, सूर्य पनि नीच छ, अनि अरू ग्रहमा गुरु त्यहाँ छ, ठिक छ। पढाइ त के बिगारियो जस्तो छ नि त,
पढाइ बिग्रियो गुरु, अनि अरू अरू पनि धेरै बिग्रिँदैछ कि हालत मेरो। अनि समग्रमा स्वास्थ्य पारिवारिक यो के के छ लु न गुरु, अलि स्पष्टसँगले हजुरको कृपा रहोस्।
पढाइ चाहिँ डामाडोल भएछ। यो चाहिँ हामीले ठ्याक्कै पत्ता लगायौँ, भन्न योग्य भएर भन्नुपर्छ कतिपय कुराहरू। सुरुमा भन्ने कुरा चाहिँ मलाई मेरो गुरुदेवले भन्नुभएको छ, सुरुमा भन्ने कुरा चाहिँ 3वटा कारणले गर्दा हो हो भनेर आफू ढुक्क भएर मात्रै भन्नु, दोस्रो तेस्रो बरु होइन, एउटा एउटा कारणले गर्दा मात्रै पनि घट्छ।
हजुर
तर सुरुमा चाहिँ 3वटा कारण चाहिन्छ अरे कि तपाईँको विद्या बिग्रिनुमा।
हजुर
सूर्य नीच, त्यही ठाउँमा रहनुले काम गर्यो कि यहाँनिर।
हजुर
ठिक छ। अरू चाहिँ के छ भने नि मङ्गल 4 अङ्कमा छ, स्वास्थ्यमा रगतसँग सम्बन्धित दोष रहन्छन् अरे, रगतमा केही समस्या, रगतका रोगहरू लागेका छन्?
खोइ अहिलेसम्म त छैन सर, म नि वर्ष एक दुईचोटि डोनेसन गर्छु, त्यस्तो खासै केही भनेको छैन।
हो, ठिक गर्नुभएछ, ठिक गर्नुभएछ, दुई पटक गर्नुहुन्छ, धेरै राम्रो गर्नुभयो।
हजुर
यो तपाईँले बेला बेलामा वर्षमा दुई पटक ठिक छ, यतिको होइन, गर्दै गर्नुहोला। अहिले पनि देशमा रगतको कमी भइरहेको छ, हामीले बेला बेलामा कार्यक्रममा रगत दान गर्ने साइत भनेर भनिरहेका हुन्छौँ रेडियोहरूमा, होइन, साइत नै हुन्छ यसको, त्यसमा दोष गर्दैन भन्ने हुन्छ।
हजुर
अरू कुरा चाहिँ अहिले चल्दै गरेको दशा के चल्दैछ यो कुरा याद गर्ने कोसिस गऱ्यौँ। भावकुण्डलीले पनि राहु, मङ्गल अनि गुरु बृहस्पति एकै ठाउँमा बसेको देखाउँदो रहेछ। अनि 58 साल गयो, 76 साल गयो, ठिक छ। गुरुमा गुरु भर्खरै भर्खरै राम्रा दिनहरू आउँदैछन् होइन।
हजुर
हिजो आज कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो राम्रा दिन सुरु भएपछि पनि राम्रो नदेखिने अवस्था रहन्छ, किनभने हाम्रो समयहरू ट्याक्क एक्ज्याक्ट नहुन सक्छ नि। अब त्यो 36 सालको कार्तिक महिनाको रातितिर होला भन्ने हुन्छ, सबैको हातमा घडी हुँदैन, ठ्याक्कै नबताएको पनि हुनसक्छ, त्यसले गर्दा पनि थोरै नमिल्न सक्छ होइन हजुर।
हजुर।
तर राम्रा दिन भर्खरै सुरु भयो भन्दैछ यसले,
खै गुरु के हो के हो।
त्यो चाहिँ भन्छ। अनि अरू कुरा चाहिँ के छ भने के पेसामा संलग्न हुनुहुन्छ?
म पेसा त स्कुलतिर भनौँ न एउटा यसो काम गर्छु।
पढाउनुहुन्छ?
होइन, पढाउनु त होइन, त्यो स्कुलतिर यसो खानासाना बनाउने हो नि।
ठिक छ, ठिक छ। यो बाहिर तपाईँले होटल रेस्टुरेन्ट खोल्दा पनि हुन्छ अरे पछि, अब अहिले त किन सोच्नु, पछि चाहिँ त्यस्तो हुन्छ अरे। अनि अर्को कुरा चाहिँ जीवजन्य कुराहरू चाहिँ नगर्नु अरे, जस्तो कुखुरा पाल्ने, गाईबस्तु पाल्ने भन्ने सोच छ भने चाहिँ त्यो नराख्नु होला, त्यसले सक्छ फेरि। त्यो अर्को कुरा पनि हो ल। यो कुरा रहेको छ। अब अन्य कुरा के गरौँ त? दाम्पत्य जीवन के छ?
अलि समस्या त्यही छ गुरु। के
यो तपाईँको कुण्डलीबाट त्यत्रो ठुलो समस्या देखाइरहेको छैन, किनभने व्यक्ति एक मात्रै हुँदैन, विवाहमा चाहिँ दुईटा पक्ष हुन्छ, दुईटा पक्षमा काहीँ कतै कमजोरी भयो भने बिग्रन्छ। यहाँ तपाईँकोबाट कमजोरी देखाएको छैन। भगवानको पूजा आजा गर्ने ओर्ने क्रममा के गर्नुहुन्छ? सूर्य र मङ्गल देवता मान्ने, सूर्यको र मङ्गलको मन्त्र पढ्ने गर्दा राम्रो हुन्थ्यो।
मैले सूर्यलाई जल चढाउने अनि मङ्गल भनेर त्यो गणेशको दर्शन गर्ने हो नि, अनि हनुमान चालिसा पढ्ने त्यति चाहिँ गरिरहेको छु गुरु।
ठिक छ, त्यो त राम्रो कुरा हो होइन। श्रीमतीको जन्ममितिहरू थाहा छ? सम्बन्ध अहिले कस्तो अवस्था छ?
गुरु मेरो लाइन कट्यो ल।
ल, उहाँको टेलिफोनमा सम्भवतः खर्च सकिन सक्छ कहिलेकाहीँ होइन, यस्तो हुनसक्छ। कुराकानी गर्दा गर्दै उहाँले लाइन काटियो भन्ने सङ्केत गरिवरी बिदा माग्नुपर्ने स्थिति रह्यो। ठिक छ। उपचार पद्धति अन्तर्गतमा जस्तो दाम्पत्य जीवनको एक किसिमको कुराकानी हो, सहज किसिमका उपचार पद्धति बताउने प्रयास गर्छौँ हामी। र त्यो बताउने क्रममा चाहिँ जस्तो अर्धनारीश्वर, शिव पार्वतीको जोइन फोटो हुन्छ नि, शिव पनि पार्वती पनि एकै ठाउँमा रहनुभएको फोटोलाई पूजा गर्ने, घरमा राख्ने होइन। अनि त्यहाँनिर मह चढाउने, मह चढाएर अनि आफूले चाहिँ त्यो मह खाने र खाना दिने, यस किसिमको आदि शिवजी आदि पार्वती रहेको फोटोहरू पाउँछ होइन। यही फोटो राख्ने यसरी नै गर्दा हुन्छ। यसले चाहिँ केही हदसम्म राम्रो अवस्था राख्दछ भन्ने भनाइ छ। यो शिव पार्वती जसरी नै मिलेर बस्न सकौँ भन्ने मनसाय राख्दछ। यो कुराकानी रहेको छ तपाईँका लागि। अनि सँगसँगै सूर्य र मङ्गल ग्रह दुईवटा ग्रह नीच भएका कारणले गर्दा सूर्यको मन्त्र ओम घृणि सूर्याय नमः, ओम अम अङ्गारकाय नमः, यो दुईटा मन्त्रले उच्चारण गर्न सक्नुहुन्छ। र सँगसँगै अघि पनि हामीले जोडेका थियौँ, तपाईँले जोइन्ट बिजनेसमा भए पनि वा व्यक्तिगत रूपमा भए पनि त्यो होटल, रेस्टुरेन्ट यस किसिमको कामहरू पकाउने, पकाएर बेच्ने यस्ता किसिमका कामहरू राम्रा रहन्छन् भने सँगसँगै अन्य कुराहरूमा के छ भने तरल पदार्थको पनि काम दिँदो रहेछ। जस्तो तरल पदार्थमा चाहिँ सन्तान सन्ततिको पेवा पाते प्रयोग गरेर दुध, दुग्ध पदार्थ, डेरीहरूको काम कारवाही गर्नुभयो भने बढी मात्रामा राम्रो हुँदो रहेछ। यो चाहिँ तरल पदार्थ अन्तर्गतमा आफूले गाई पाल्ने भनेको होइन, आफूले भेडा बाख्रा पाल्ने भनेको होइन, त्यसमा चाहिँ दोष छ, मरेर जान्छन् कि भन्ने सङ्केत गरेका कारणले गर्दा त्यसमा हामीले रोक्यौँ। तर अर्का यी पेसाहरू चाहिँ राम्रो हुन्छन्। सँगसँगै बृहस्पतिको पूर्ण दृष्टि 1 2 3 4 5 6 7। श्रीमतीको सल्लाह सुझाव मान्दा राम्रो हुन्छ जस्तो छ है। बृहस्पतिको पूर्ण दृष्टि पर्छ श्रीमतीको कोठामा, 9 को अङ्क रहेको छ, चन्द्रमा स्वगृही भएर बसेको छ। उहाँले दिएको सल्लाह सुझाव मान्नुभयो भने तपाईँका लागि राम्रो रहन्छ भन्छ। फेरि जोडु, आयको मालिक ग्रह नीच बसेको छ अनि सँगसँगै पराक्रमको मालिक ग्रह नीच बसेको छ। यस अर्थमा अर्काको सुझाव मान्नै मन नलाग्ने, त्यसै मैले गरेको ठिक हो जस्तो लाग्ने हो कि भन्ने हुन्छ। अर्को मान्छेले ए त्यो त कहाँ मान्दै मान्दैन, न आफू जान्दछ न अर्काले भनेको मान्दछ भन्छन्। आफूलाई संसारमा कसैलाई पनि मैले बेठिक गर्दैछु, म बेठिक सोच्दैछु, म बेठिक तरिकाले अगाडि बढेँ कसैलाई लाग्दैन। संसारमा कसैलाई लाग्नेवाला छँदै छैन। त्यस अर्थमा तपाईँले सुझाव मान्नु नै श्रेयस्कर हुन्छ। तपाईँको श्रीमतीको सुझाव मान्दा यो कुण्डलीले चिनाले त्यसरी नै भन्छ। अब के छ दोष, के छ गुण, त्यो चाहिँ उहाँको पनि चिना हेरेर तपाईँसँग म्याचिङ पो नभएको हो कि व्यक्ति नै खराब न कोही हुन सक्दैन, न तपाईँ खराब न उहाँ खराब, किनभने उहाँका माइतका मान्छेले, उहाँका दाजुभाइ दिदीबहिनीले अथवा उहाँले स्वयंले पनि के हो त कुरा कसरी बिग्रन्छ भन्दाखेरि तपाईँका बारेमा कुराकानी गर्छन्। साथीभाइलाई सुनाउँदाखेरि त कमसेकम उहाँले सुनाउँदा त्यही हो, तपाईँलाई सोद्धाखेरि होइन होइन यस्तो उस्तो भनेर सुनाउँदाखेरि कुनै पनि व्यक्तिले म चाहिँ खराब, मेरो श्रीमान चाहिँ सही त भन्दैन, होइन। अब त्यसमा खराब कोही पनि होइन, सबै सही हो, तर किन किन मिलेन। हामीले प्राय भन्ने गर्छौँ 2 पिन सकेट र 3 पिन सकेट भन्छ नि यो बिजुलीको भाषामा, मिलेन के गर्ने, खराब होइन, दुइटै ठिक हो तर मिलेन, यस्तो कुरा हुनसक्छ। त्यो मिलाउने प्रक्रिया रहन्छ। अर्को कोही मध्यस्थकर्ता चाहिन्छ त्यस्तो स्थितिमा, त्यो गराउनु भयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ र हामीले बताउने उपचार पद्धति सहज रहुन्, सजिला किसिमका रहुन् र अहिले आजैदेखि प्रयोग गर्न सकियोस् भन्ने सन्दर्भका दृष्टिकोणले बताउँछौँ र आधिकारिक कुराकानी रहोस्, ज्योतिषशास्त्रको प्रामाणिक कुराकानी रहोस् भनेर केही न केही सूत्र पनि बताउने प्रयास गर्छौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
कुन ठाउँबाट?
म हेटौँडा 18बाट म श्री राम खतिवडा बोले हजुर।
हेटौँडा 18। अनि त्यहाँनिर 94 मेगा हर्ज रेडियो अन्नपूर्ण प्रष्ट सुनिन्छ?
हजुर, मजासँग सुनिन्छ हजुर।
सुनिरहनुहुन्छ।
म धेरै सुन्छु।
अनि
हजुर,
कसको बारेमा आज?
आज मेरो छोरीको बारेमा
2049।
2049 साल
अनि
कार्तिक 20 गते जाँदा 21 गते बिहान, अब 21 गते भनौँ न बिहान 20 के भन्छ 21 गते नै बिहान 3 बजे, 3 बजे हजुर,
ठिक छ, समय भन्नु न, बुझेँ, 3 बजे। अनि जन्मिएको जिल्ला मकवानपुर,
मकवानपुर हेटौँडा।
एएम भन्छ, मकवानपुर, मकवानपुर, मकवानपुर नै लेखेको रहेछ। 21 गते आउँदो, 20 गते जाँदो, कार्तिक महिना हो, 49 साल। दबाट नाम राख्नु भएको छ,
हजुर हजुर,
दमयन्ती अथवा दया कुमारी यस्तै हुन्छ नाम।
हजुर हजुर हजुर
गुरु बृहस्पति बसेको रहेछ।
हजुर
अनि के छ त जिज्ञासा भने नि,
हजुर।
शुक्र राहु त्यहाँ बसेको छ, चन्द्रमा यता खुट्टातिर बसेछ, मङ्गल पेटमा, पेट दुखो, पेटमा गडबड भयो भन्छन्।
पेटको हल्का अब त्यो पेटको समस्या अब यस्तै हो।
यो कुरा चाहिँ अलिकति विचार गर्नु पर्दो रहेछ। खानपानसँग सन्दर्भ जोडेर, पाचन प्रक्रियासँग सन्दर्भ जोडेर सधैँ नै सावधान हुनुपर्छ उहाँले। एउटा कुरा, पहिलो कुरा होइन, स्थान दोषो करो भौम दृष्टिदोषो शनैश्चरः भन्ने सूत्र लाग्दछ। त्यसले बिगार गर्दैछ त्यहाँनिर पेटमा काहीँ कतै केही अलिकति यसलाई आधारभूत रूपमा फन्डामेन्टल्ली कमजोर बनाउँदैछ भन्दैछ। त्यो कुरा विचार गर्नु पर्यो। अरू त ठिकै छन्, के सोध्नु छ अहिले?
हजुर, यो विदेशको चाहिँ प्रयास थियो यसको, अनि अब यो त्यस्तै भइरहेछ, के होला कसो होला, अनि यही यसो बुझ्न खोजेको थिएँ।
ठिक छ। विदेशको भन्नुभयो, विदेश भन्ने कोठामा खासै ग्रहै छैन, दुई पटक प्रयास बिग्रन्छ, तेस्रो पटकमा बन्छ भन्छ होइन।
हजुर,
विवाहको कुरा के छ?
विवाह अब विवाह त भइसक्यो,
सन्तान?
सन्तान छैन।
अनि सन्तान भन्ने कोठामा शनि भन्ने ग्रह बसेको छ, त्यसले हुन्छन् अरे, ढिलो हुन्छन् अरे, यतापट्टि प्रयास नगरेर विदेश गएर, अनि कि श्रीमान पनि विदेशतिरै हुनुहुन्छ,
हजुर हजुर हजुर,
उहाँसँगै जान खोज्नु भएको हो?
हो हो हजुर हो।
हो, त्यसो हो भने एउटा
हजुर, स्पष्ट हजुर छर्लङ्ग भनिदिनु न हजुर, जे त्यहाँ देखिन्छ छर्लङ्गै हजुर भनिदिनु न।
होइन नि हो, यो सबै छर्लङ्ग देख्ने भए त हामी पनि होइन यहाँ अहिले बिहानै लखर लखर हिँड्दै हिँड्दै रेडियोमा आउनै पर्दैन थियो।
होइन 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 होइन,
यहाँ जोड्छौँ, तपाईँको केही सहयोग चाहिन्छ हामीलाई, हामीले देखेका कुराहरूमा होइन, यहाँनिर जोड्दैछौँ।
हजुर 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 हजुर
तपाईँको छोरीले र तपाईँको ज्वाइँले एकै पटक एउटै समयमा होइन एउटा मन्त्र पढ्नुपर्ने हुन्छ, त्यसले भेट गराउँछ, सँगै बनाउँछ भन्ने हुन्छ।
हजुर हजुर हजुर
मोहिनी देव्यै नमः एउटै समयमा भन्ने हुन्छ। उहाँको र यहाँको समय चाहिँ आफैले विचार गर्नुपर्छ वा एकैचोटि अरू केही गणना गर्नु परेन, मजाले मोबाइलमा लगाउने उतिखेरै फोन, लाइभ च्याटिङमा रहने, दुवैजनासँगै बसेर सुई केही सुई मन्त्र पढ्ने।
हजुर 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 हजुर
अहिले त फेसबुक लाइभमा हुन्छ नि कुराकानी, त्यसरी एउटै समयमा बसेर मजाले ओम मोहिनी देव्यै नमः, भगवानको मोहिनी देवीको आशीर्वादले कसो कसो सँगै बनाउँछ भन्छ।
ए हुन्छ।
भगवानको आशीर्वादको कुराकानी हो यो एउटा।
हजुर
अब अहिले पछिल्लो समयमा यो विभिन्न किसिमका समस्याहरू छन् होइन, देश विदेश जाने आउने भन्ने कुरा, तर जे होस् यसले केही हदसम्म राम्रो काम गर्छ है।
हजुर हजुर हजुर
अनि सँगसँगै अर्को कुराकानी जोड्छौँ, अहिले चल्दै गरेको दशा के चल्दैछ, प्रयास गर्दा राम्रो नराम्रो भन्ने कुरा पनि राख्दछ। शनि भन्ने ग्रह र अनि बुध भन्ने ग्रहको दशा चल्दैछ। बुधमा बुध सकिएर केतु 78 सालको 3 महिनाको 9 गतेसम्म कसो कसो अप्ठ्यारो देखाउँदो रहेछ।
हजुर
78 भनेको अब झन्डै एक वर्ष पुरापुरी पुग्न पुग्न चाहिँ बुधमा केतु भन्दो रहेछ।
हजुर हजुर
बुधमा केतु हुँदा के हुन्छ र के उपचार गर्नुपर्छ भन्ने कुरा राख्छौँ हामी। बुधमा केतु, बन्धु पीडा मनस्तापम सौख्य हान मरेर भयम कार्यनाशमवाप्नोति केतौ सौम्यदशान्तरे भनेछ शास्त्रले। बुधको दशामा केतुको अन्तर्दशा छ भने बन्धुहरूलाई पीडा हुन्छ अरे, मनमा त्यसै जलन हुन्छ अरे, सुख हानि हुन्छ अरे, शत्रुहरूलेबाट डर हुन्छ अरे, गरेका कामहरू असफल हुन्छन् अरे। अहिले
हजुर
यस्तो अवस्थामा के गर्ने भनेर फेरि शास्त्रले बताउँछ, तद्दोष परिहारार्थम छागदानम च कारयेत भन्छ। भेडा बाख्रालाई केही खानेकुरा खान दिने वा सम्झेर दान गर्ने। बृहत पाराशर होरा शास्त्रको 59 अध्यायको 12 श्लोकले यसरी बताएको छ, त्यो गर्न लगाइदिनु। यसो होइन, भेडा बाख्रालाई केही खानेकुरा खान दिने, सम्झेर दिने, त्यसले राम्रो गरोस् भन्ने होइन, गरेका कामहरूमा सफलता प्राप्त गर्नका लागि भन्ने किसिमको कुराकानी हो यो।
हजुर हजुर हजुर।
अनि सँगसँगै नानीले केही मन्त्रहरू नियमित रूपमा मन्त्रहरू पढ्ने ओर्ने केही छ?
अब यहाँ हजुरको अब सुनिरहेको थिएँ उसले पढ्थ्यो होला, अब हजुरले त्यहाँ भनिदिनु न त्यहाँबाट यो मन्त्र भन्नु।
ए हुन्छ, म केही केही पढ्ने मन्त्रमा जस्तो सूर्यको मन्त्र सधैँ नै जीवनभरका लागि राम्रो हुन्छ। अघि हामीले भनेको मन्त्र मोहिनी देवीको एकै पटक दुवैजनाले पढ्ने मन्त्र भनेको यो अहिलेको काम बनाउनका लागि मात्रै हो, सँगै भएपछि परेन।
हजुर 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 हजुर
सूर्यको मन्त्र चाहिँ ओम ह्राम ह्रीम ह्रौम सः सूर्याय नमः भन्ने मन्त्र, ओम ह्राम ह्रीम ह्रौम सः सूर्याय नमः यो मन्त्र रहेको छ।
हजुर
40 दिनभित्रमा 7000 पटक जप्नु, त्योभन्दा पछाडि हरेक दिन 108 108 पटक पढ्यो भने सुखबाट टाढा हुनु पर्दैन अरे, भनेको सुखको नजिकै भइन्छ अरे।
हजुर हजुर हजुर
यसो कुराकानी गरौँ शास्त्रले। केही लगाएको औँठीहरू लकेटहरू यस्तो केही लगाएको छ
हजुर। मैले त्यति हेरेको छैन, तर लगाएको देख्छु म, देख्न चाहिँ औँठी।
अथवा सोध्नु होला।
हजुर,
जस्तो के छ भने बृहस्पति भनेको कन्या लग्न रहेछ अनि कुम्भ राशि रहेछ। कन्या लग्न र कुम्भ राशिको मान्छेले,
कुम्भ राशि। हजुर
कन्या लग्न कुम्भ राशिको मान्छेले के लगाउँदा राम्रो हुन्छ त्यो कुरा पनि हेर्ने प्रयास गर्यौँ। कन्या लग्न अनि कुम्भ राशि, ल ठिक छ। यो हिरा वा ओपल भन्छ, सबैभन्दा राम्रो चाहिँ हिरा वा ओपल, र दोस्रो राम्रोमा पन्ना भनेको हरियो किसिमको हुन्छ, एउटा सेतो किसिमको हुन्छ।
हजुर
यो चिजलाई पछि सल्लाह गरेर के छ कसो छ हो होइन, कति कत्रो वेट आफ्नो वजन कति हो सल्लाह गरेर लाउँदा हुन्छ। ओपल पन्ना भन्ने चिज उहाँलाई जीवनमा ऊर्जा दिने, सकारात्मक सोच चिन्तन दिने काम गर्छ। यो सधैँको लागि हो। यो फेरि
हजुर
सधैँ जीवनभरका लागि। ल
हजुर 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 हजुर।
हुन्छ, त्यही गरिदिनु न, त्यति गरेपछि राम्रो हुन्छ। ल हस्, धन्यवाद, नमस्कार।
हस् हस्, नमस्कार।
ज्योतिषशास्त्रका मूलभूत सिद्धान्ततः कुराकानीहरू जोड्ने प्रयास गरिरहेका छौँ, केही उपचार पद्धतिहरू जोडिरहेका छौँ। हामी कहाँ काम गर्छौँ, काम फ्याट्ट फ्याट्ट बन्नुपर्ने बन्दैन। के भयो, कसो भयो, ग्रह पो बिग्रियो कि दशा पो बिग्रियो कि भन्ने हाम्रो दिमागमा ठ्याक्कै आइहाल्छ। अनि देखाउँदाखेरि यसो उसो केही न केही कुरा पनि आइहाल्छ, अनि त्यसबाट उपचार पनि केही न केही बताइहाल्छन् होइन। अनि त्यो गर्दा कहिलेकाहीँ फ्याट्ट फ्याट्ट भइरहेको अवस्था हुन्छ। यो कुरा कतिपय साथीहरूले होइन म विश्वासै गर्दिनँ होला, पाउनुहुन्छ विश्वास नगर्न। एउटा उदाहरणको रूपमा के प्रस्तुत गर्छौँ भने कुनै बच्चा 2 दिनदेखि 3 दिनदेखि रोगको रोइ गर्छ, खाना खाँदैन, निन्द्रा लाग्दैन, रातभरि रुन्छ वा खटपट खटपट गर्छ। यस्तो स्थितिमा कुनै पल्ला घरले तल्ला घरले होइन हो के लागेको कि क्या हो, यसो लगेर फुकेर लिएन भन्छन्। नपत्याए पनि अब खै भनिहाले, अब गर्नै पर्यो, घर पल्ला घरलाई पनि पीडै हुन आँटो, फुक्न लगो, फुकेर आउँदाखेरि चुप्पा लागेर फर्केर आउँछ बच्चो। कस्तो अनौठो किसिमको शक्ति छ यसमा। मन्त्र शक्ति हुन्छ, भाव शक्ति हुन्छ, प्रकृति शक्ति हुन्छ। उहाँहरूले केही न केही जानेर केही न केही बुझेर यी चिजहरू दिनुहुन्छ। हो, त्यहाँ खानेकुरा होला, पन्साउने कुरा होला, मन्साउने कुरा होला, मन्त्र पढ्ने कुरा होला होइन, त्यसले केही न केही काम गर्छ। अब भोलिपल्टदेखि मजाले सुत्न थाल्छ, खान थाल्छ, खटपट्टि गर्दैन, रुँदैन। अब नपत्याएर भयो, भोग्नुपर्छ, आफूलाई शरीरमा आउनुपर्छ। कटकट दुखिरहेको झमझमाइरहेको ठाउँमा फुकेर ठिक भएको हुन्छ, केही चिज फुकेर खान दिनुहुन्छ, त्यसले ठिक भएको हुन्छ। अब नपत्याएर भयो, आफूलाई पर्नुपर्छ अनि थाहा हुन्छ हो कि होइन कि भन्ने कुरा। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। प्रकृतिमा यस किसिमका शक्तिहरू छन् भन्ने कुरा प्रमाणित गर्न खोजिरहेका छौँ। नमस्कार,
नमस्कार गुरु।
कुन ठाउँबाट?
हजुर, म धुमारेबाट गुरु।
ए कसको बारेमा अहिले?
हजुर, मेरो छोराको बारेमा हो गुरु।
जन्ममिति 2000
2030 साल कार्तिक 20 गते
अनि 2030 कार्तिक महिनाको 20 गते, जन्मिएको समय
राति 11 बजे।
11 बजे, जन्मिएको जिल्ला
नुवाकोट हो गुरु।
नुवाकोट। ल ठिक छ। राशि आउँदैछ 30 साल कार्तिक महिनाको 20 गते। अनि सुमन, सुबाट नाम आउँदो रहेछ।
हजुर हजुर
केतु र शनि बाहिर विदेशमा बसेछन्।
हजुर
राहु शुक्र चन्द्रमा धेरैवटा देश जान सक्ने कुण्डली भन्छ उहाँलाई। 5वटा जति देश जाने आउने घुम्ने फिर्ने सबै सजिलो छ है।
हजुर हजुर, अहिले लन्डनमा हुनुहुन्छ गुरु, लन्डनमा छ।
कहाँ हुनुहुन्छ? ल ठिक छ, विदेश चाहिँ उहाँलाई फापेकै हो यतिको होइन।
हजुर
2-4वटा 5वटा देश जान आउन उहाँलाई केही सजिलो अप्ठ्यारो छैन। त्यो पानी पँधेरो जसरी जानुहुन्छ आउनुहुन्छ अरे उहाँले।
हजुर
अरू कुरा त ठिकै छ, गुड गुड नै राम्रै बनेछ। श्रीमतीको पाउने जुन हुन्छ नि, के भन्छ त्यसलाई, सेवा सुश्रुवा माया ममता चाहिँ अलिक कमै छ उहाँलाई।
हजुर, ए
स्थान दोष करो जीव भन्छ, त्यहीँनिर निच भएर बसेको छ। अब फेरि यहाँनिर हुन्छ।
हजुर
श्रीमतीको मान्नुभयो भने धेरै राम्रो, आफ्नो मनाउन खोज्नुभयो भने डामाडोल, यो चाहिँ हुन्छ कुरा।
हजुर हजुर
फेरि मान्न त पाइन्छ नि, होइन, पाइहालिन्छ नि।
हजुर हजुर हजुर
आखिरी अब यहाँ छोटो कुराकानी जोड्यौँ। हामीले हाम्रा लुगा हाम्रा श्रीमतीलाई लगाउँदा हुन्छ भने, धोइदेऊ भन्दा हुन्छ भने, ती श्रीमतीले पनि त धोइदेऊ भन्दा मैले धोइदिएँ भने के चाहिँ बिग्रियो र?
हजुर हजुर
टेर अराउँछेस् भन्न थाल्यो भने पो बिग्रियो त, होइन? चुप्प लागेर धोयो, जिन्दगी राम्रो हुन्छ।
हजुर
उहाँको पनि कुरा त्यही सोहीपरी भन्छन् पहिला पहिलाका बुढा पाकाहरूले, होइन?
हजुर।
सोहीपरी छ है आमा। ल भन्नुहोस्, जिज्ञासा के छन्?
जिज्ञासा हजुर त्यही के कसो छ सन्तानबाट सुख दुःख परिवार सब आमा बाबुलाई कस्तो के कसो गर्छ भन्ने एउटा त हो नि।
अरू त ठिकै छ, परबाट के गर्नु र लन्डनबाट ए आमा टाउको दुख्यो भने त दबाई छ खानु भन्ने, त्यही त हो नि, अरू के गर्नु, आएर समाउन पाउँदैन उसले।
हजुर होइन, उसको अब रोग यसो भविष्यमा के कसो यताउति रोग सोग यताउति। हजुर हजुर,
अँ ठिकै छ, मेरो छोरो लन्डनमा छ भन्ने गर्व गर्ने बस्ने।
लन्डन अहिले यहाँ भिसा नि जान पाइएन गुरु, हामी कोरोनाले गर्दा।
ए के छ अहिले त ढिलो भइसक्यो, तेल भिसा लागेको थियो।
हजुर भिसा लागेको थियो, पहिला पोर्चुगलमा थियो, पोर्चुगलमै जानलाई भिसा लाए। अहिले पोर्चुगलबाट उसले ग्रिन कार्ड सार्ड सबै पाएर फेरि लन्डनपट्टि अलिक पैसा धेरै कमाउनेपट्टि सर्यो। अब हाम्रो भिसा त ऊ पछि गर्दा नि मिल्छ अरे, मिल्न त।
सन्तान सन्तति त भयो होला, सन्तान त पहिल्यै जन्मिसकेका हुन्छन्, त्यसमा खास नकारात्मक छैन, ठिकै छ, पाइन्छ।
हजुर
आमा बुवालाई अब टाढै बसेर पनि गर्छन् उनले, सूर्य र बुध छ होइन, गर्ने भन्ने त्यस्तै कुरा हो, खास ठुलो नकारात्मक अवस्था छैन।
हजुर हजुर
अनि अहिलेको दशा पनि के चल्दैछ यो कुरा पनि जोड्ने प्रयास गर्छौँ।
हजुर त्यही दशा गराइहरू गुरु।
जस्तो अहिले चल्दै गरेको दशा 45 गयो, 60 गयो, 76 गयो, ठिक छ। केतुको महादशामा छैन, बुधको महादशामा अहिले चल्दै गरेको राहुको अन्तर्दशा चल्दै रहेछ। 78 सालको 11 महिनाको 19 गतेसम्म चाहिँ अहिले भर्खरै भदौ महिनाको 1 गते, यो हिजो अस्ति 1 गतेदेखि है, अहिले 78को 11 महिना भनेको अब अर्को वर्षको 11 महिनासम्म नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम हुन्छ नि, जोखिम मोलेर लगानी मात्रै है।
हजुर हजुर हजुर
जग्गा किन्नु जोखिम होइन, गाडी किन्नु चाहिँ जोखिम हो होइन, ब्याङ्कमा पैसा राख्नु जोखिम होइन, अर्का मान्छेलाई राख्न दिनु चाहिँ जोखिम हो।
हजुर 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 हजुर
जोखिम मोल्नु भएन यो 1.5 वर्षसम्म।
हजुर हजुर
यो राहु आउँदैछ, यो बुधमा राहु हो अहिले, अब भर्खर सुरु भयो अस्ति 1 गतेदेखि 78 सालको 11 महिनाको 19 गतेसम्म के छ त्यो पनि हेर्छु।
हजुर
बुधमा राहु, अरू त ठिकै छ, राम्रै छ। बुधमा राहु, मित्र बन्धु धन प्रीतिम सुख विद्या विभूषणम राजप्रीतिमवाप्नोति राहु सौम्यदशान्तरे। ठिक छ, राम्रो बताएको रहेछ। जोखिम चाहिँ मोल्नु हुँदैन, तर अरूतिरबाट राम्रै हुँदो रहेछ। दशा बुधको दशामा राहुको अन्तर्दशा छ भने मित्र बन्धु धुम्माबाट धन प्राप्त हुन्छ अरे, सुख हुन्छ अरे, विद्या आभूषणहरू प्राप्त हुन्छ अरे, राजाको प्रीति हुन्छ भनेको यही बेलामा कुनै पद प्रतिष्ठा बढ्ने ओर्ने, सरुवा बढुवा हुने ओर्ने राम्रो बताएको छ।
हजुर
यस्तै अवस्थामा अझ बढी धेरै राम्रो होस् भन्नका लागि के गर्ने भन्छ भने श्वेताम गाम महिषीम दद्यात, सेतो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु अरे।
हजुर
आयु आरोग्यदायिनीम भन्छ, आयु पनि बढ्छ अरे, आरोग्य पनि बढ्छ अरे। जगदम्ब प्रसादेन, भगवतीको प्रसादले तत सुखमवाप्नुयात, सुख प्राप्त हुन्छ अरे। यति गरियो भने बृहत पाराशर होराशास्त्र 59 अध्याय 55 श्लोकले भनेको छ, जस अधिक मात्रामा राम्रै रहेछ अहिलेको समय पनि ठिकै नै छ, त्यस्तो डराउनु पर्दैन।
हजुर हजुर
ए भगवान राम्रो होस् भनेर सम्झिँदै गर्ने भगवानलाई होइन। अब र संसारको स्थिति त यस्तै नै हो अहिले। अब तत्काल त्यो भिसा सिसाको कुरा पनि अप्ठ्यारै छ होइन, हजुर जाने ओर्ने कुरा पनि।
हजुर हजुर हजुर
अब यो कोरोनाले के गर्छ, दशाले चाहिँ ठिकै बताएको छ, उहाँले गरेको काम बोलाउनु ओर्नु भयो भने होइन हजुरहरूलाई लानु हुने रहेछ, ग्रहले चाहिँ रोक्दैन रहेछ।
हजुर हजुर त्यही त गुरु। अर्को स्वास्थ्यहरूलाई त सबको ठिक छ नि गुरु?
ए ठिक छ, ठिक छ, त्यस्तो केही खराब छैन, राम्रो छ ल।
हजुर हजुर।
हस् हस्, धन्यवाद।
ल मेरो सन्तान छन् हजुर धेरै नै गुरु, झर्को नमान्छेलाई म त सोध्नुपर्छ है, यो तिनवटाको भयो, अझ दुईवटा बाँकी छन्।
ए हुन्छ नि, किन झर्को मान्ने, यहाँ तपाईँ अरू पनि ट्राई गर्छन्, आफ्नो गर्छन्।
त्यही भएर गुरु हजुरको यो सुन्दाखेरि मलाई एकदम खुसी लाग्यो। हजुर धन्यवाद, त्यसै भएर गरे हो।
जय हो, जय होस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
भगवान हामी कहाँ भगवान आउनुहुन्छ होइन, विभिन्न ठाउँबाट भगवानले फोन गर्नुहुन्छ हामीलाई, किन झर्को लाग्ने, हाम्रो कामै यही हो होइन। काममा झर्को लाग्न थाल्यो भने हाम्रो दशा बिग्रिहाल्यो भने फेरि यो कुराकानी हुन्छ। अर्को मित्र टेलिफोन हुनुहुन्छ भने सोध्छौँ हामी, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार दर्शन गुरु।
नमस्कार दर्शन, कहाँबाट?
हजुर म काभ्रेबाट हजुर, मेरो श्रीमतीको हेर्न लागेको हजुर।
ए श्रीमतीज्यूको जन्ममिति
2038 साल वैशाख 1 गते।
38 साल वैशाखको 1 गते।
हजुर।
कति राम्रो रहेछ, सम्झिन पनि।
बिहानको 7 बजे।
बिहानको 7 बजे। जन्मिएको जिल्ला?
काभ्रे पलाञ्चोक।
बिहानको हो। अनि काभ्रेको जन्म हो। काभ्रे, ल ठिक छ। 38 भन्नुभयो, 3 र 8 38।
3 र 8 हजुर हजुर।
वैशाख महिनाको 1 गते। डीबाट नाम, कर्कट राशिको डी, दिल्ली, दिल्ली माया, डिला, यस्तो खालको नाम।
कर्कट राशि माया तामाङ हजुर।
ए त्यो चाहिँ उतापट्टि गयो। 1 गते बिहान उज्यालो हुने बेला भन्नुभयो। माया हुनका लागि त भोलिपल्टतिर जन्मिनु पर्छ। के भयो त कुरा? त्यतिखेरै गल्ती भयो होला। अब यसलाई यसरी नै लिउँ, किन वैशाख 1 गतेलाई नभएर 2 गते त भन्दाखेरि अरू दिन भएपछि।
होइन, उसको त्यो हेरेर राखेको नाम होइन कि हजुर, होइन यत्तिकै राखेको नाम हो,
ए ठिकै छ, ठिकै छ, ठिकै छ। अनि के छ त चिनामा? चैत्र शुक्ल नवमी जन्मतिथि रहेछ। ए यो रामनवमी पो रहेछ, थाहा छ त्यो कुरा?
त्यो केही थाहा छैन गुरु।
रामनवमीको दिनमा जन्मनु भएको छ। राम भगवानको जन्मदिनकै दिन जन्मनु भएछ तिथिका आधारमा।
हजुर हजुर।
रामनवमीको दिनमा जन्मदिन मनाउँदा धेरै राम्रो।
ए भनेपछि उसको जन्मदिन चाहिँ रामनवमीको दिनमा मनाउनु पर्यो।
चैते दसैँ भन्छ नि,
चैत दसैँ हजुर।
चैते दसैँको रामनवमी।
ए त्यो दिन ठ्याक्कै परेछ होइन गुरु?
अनि ठ्याक्कै त्यही दिन पात्रोमा राम नवमी लेखेकै दिनमा मनाउनु पर्यो।
जन्म
अरू त ठिकै छ। मङ्गल शुक्र, मङ्गल सूर्य र बुध तीनवटा ग्रह बसेछन्। शुक्रले सप्तम स्थानमा हेरेछ। के छ कुरा सोध्नुपर्ने?
विशेष चाहिँ अब यसको अब श्रीमानसँगको सम्बन्ध त भइ त हाल्यो है, अनि स्वास्थ्य अवस्था अनि हल्का व्यापार व्यवसाय गर्दा हुन्छ कि यो नोकरी गर्दा होला भन्ने कि गुरु?
सम्बन्ध ठिकै छ, ठिकै छ नि, बिग्रिया छैन नि।
सम्बन्ध अब ठिकै भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
ठिकै छ। अनि
अनि स्वास्थ्य स्थिति।
स्वास्थ्य पनि ठिक छ। काम गर्दा के गर्ने भन्ने कुरा चाहिँ नि, जागिरभन्दा बढी 4 को अङ्कमा चन्द्रमा छ, शुक्र 1मा छ।
हजुर
यो अन्न अनाज होटल जस्तो खाजा पसल जस्तो हुन्छ नि, यस्तो केही पसलहरू,
हजुर हजुर।
कपडा पसल पनि हुनसक्छ उहाँका लागि पनि। अनि तपाईँका लागि पनि 7 को अङ्कको मालिक ग्रह शुक्र हो। दुध, दुग्ध पदार्थ, डेरी, दुध डेरीहरू यस्तो पनि हुन्छ। दुईजनाले मजाले गर्ने, मिलेर गर्ने यो काम राम्रै हुन्छ।
ए व्यवसाय नै गर्नु पर्यो।
अब व्यवसाय नै राम्रो। चैतमा जन्मेको मान्छे हुनुहुन्छ होइन, अनि यो बिहान उज्यालो भएर एकछिनमा जन्मिनु भएको हो, 12औं सूर्य भन्छ कि यसले जागिर खान पाइयो नि भने पनि 1-2 महिना पछाडि छोडिदिउँ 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 लागेर आउँछ भित्रबाट, मनबाट, कहाँबाट नगरौँ भन्ने जस्तो भइहाल्छ। कतिवटा जागिर खाएर छोड्नुभयो उहाँले भन्नु त?
जागिर त उसले दुईवटा हो क्या र, दुईवटा कि तिनवटा हो क्या र?
जे होस्, टिक्ने कुरा अलिक कमसल छ क्या उहाँलाई, जागिरमा टिक्ने कुरा कमसल छ, त्यो भएरै नै हो।
त्यसैले व्यापार नै यसलाई उपयुक्त होला है गुरु।
व्यापारमा ध्यान दियो भने भए आफ्नै, नभए सन्छ होइन, अरूलाई दोष लाउनु परेन, त्यो नै कुरा ठिक छ।
हजुर हो नि।
दशा के चल्दैछ सुन्दै गर्नु न ल, हामी जोड्छौँ। हुन्छ, सुन्दै गर्दा हुन्छ। अब दशाको क्रममा के चल्दैछ भनेर हेर्ने प्रयास गर्यौँ हामीले। शुक्र महादशामा बृहस्पति यो हो, सकिएछ। शनि 77 को 12 महिनासम्म चल्दो रहेछ। यो शुक्रमा शनि महादशा हो। शुक्र महादशामा शनि अन्तर्दशा यो रह्यो। अनि सँगसँगै यसले स्त्री जातिका लागि त्यत्रो नराम्रो भनेन। तद्दोष परिहारार्थम तिल होमम, तिलको हवन गरियो भने बढी मात्रामा राम्रो हुन्छ भन्छ है। काहीँ पूजापाठमा तिल हवन गर्न पाइयो भने राम्रो हुन्छ अरे, अनि नयाँ काम सुरु गर्दा ओर्दा हुन्छ अरे। तर पहिला तिल हवन गरेर ए भगवान राम्रो होस् भनेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हामीलाई आज बिदा माग्ने बेला भइसकेका कारणले गर्दा छुट्याउने प्रयास गर्दैछौँ कुराकानीलाई। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगौदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गर्दैछौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। ब्राइट स्टार सोसाइटी नामको फेसबुक पेजबाट पछिल्लो अपडेट तपाईँले हेर्न सक्नुहुन्छ। यसमा दृष्टिबिन साथी हुनुहुन्छ वासुदेव अधिकारी, सुशील अधिकारीज्यू, उहाँले साह्रै ठुलो योगदान दिनुभएको छ समाजका लागि। यस अर्थमा हामीले उहाँको मुक्त कण्ठले प्रशंसा गर्छौँ र तपाईँले हामीलाई चिना हेराउँदा तिर्नुभएको रकमबाट केही रकम उहाँलाई छुट्याउँछौँ र उहाँको टेलिफोनमा खर्च गर्ने व्यवस्था मिलाउँछौँ। सिधै तपाईँले टेलिफोन गरेर उहाँलाई के छ कसो छ, म सहयोग गर्न सक्छु सक्दिनँ भनेर सोध्नुभयो भने पनि हुन्छ। वासुदेव अधिकारीज्यू दृष्टिविहीन साथी हुनुहुन्छ, यो संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँलाई टेलिफोन गर्नका लागि 9851003612 यो नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हामीसँग कुराकानी गर्नुपर्छ, चिना हेराउनुपर्छ भने एसएमएस गर्नुहोला, फोन नगर्नुहोला सुरुमा, वा भाइबर गर्नुहोला, वाट्सएप गर्नुहोला। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073। यति भन्दै बिदा माग्छु। यही नम्बरबाट तपाईँले तुलसी गुरु भनेर सर्च गर्नुभयो भने युट्युबमा हाम्रा धेरै कुराहरू पाउनुहुन्छ। बेलुका 7 बजी त्यहाँ पनि हामीलाई सुन्न सक्नुहुन्छ लाइभमा। नमस्कार, शुभ दिन, जय होस्।